ओम नमो नमः। ओम श्री सूक्ष्म विश्वबिन्दु निराकार अखण्ड परम महागुरवे नमः। ती विश्व ब्रह्माण्डलाई चलाउनेवाला अखण्ड निराकार परम सूक्ष्म भन्दा सूक्ष्म सबैकाले नदेखिएर पनि एकै भएर संसारलाई चलाउने गुरुलाई नमस्कार छ। ती विश्व ब्रह्माण्डका मालिकलाई नमस्कार छ। आज सोमबारे औँसी 2083 साल असार महिनाको 1 गते, असार संक्रान्ति, मिथुन संक्रान्ति, जुन 15 तारिक सन् 2026 पुनित पावनी समयमा सोमबारको महत्त्व र पुरुषोत्तम भगवानको दिव्य कथाको सार हामी यहाँहरू सामु राख्दैछौँ। वास्तवमा सोमबारे औँसीको महत्त्व धेरै ठुलो छ। सङ्कल्प्य सोमया सार्धं मालस्यान्त पुनः कृता हेलया यत्कृतं कर्म वासुदेवस्य पूजनम् अवाप्य महद्राज्यं सर्वसन्तान वृद्धये इयन्तु मूढधिस्तेन कर्मणायम साधनं कृतसङ्कल्पमात्रेण प्रभावेण भविष्यति सायता पापभोगार्थं विधवात्वमवाप्स्यति। सोमबारको सङ्कल्प गरेर आनन्दले भगवानको शिव र वासुदेवको पूजा गर्नु, भगवान हरिहरको पूजा गर्नु, त्यसपछि सबै कुरा जीवनका सबै कुराहरू शुभ हुन्छन्, सारा पाप कर्महरू नाश हुन्छन्। र यमराजले पनि जब सोमबारको औँसीका दिन नुहाउँदैन, मौन भएर नुहाउँदैन, पितृलाई तर्पण गर्दैन, देवतालाई पूजा गर्दैन, दीप पनि बाल्दैन भने त्यो घरमा फर्केर पनि हेर्नुहुन्न भगवानले, यमराजले नरकको दुःख दिनुहुन्छ। त्यस कारणले गर्दा जीवनमा शुभ फल प्राप्तिका लागि सोमबारे औँसीको यो साधना गर्नु। अब पुरुषोत्तम भगवानको महिमा त अपरम्पार छ, उहाँको महिमाको बारेमा बुझ्न कसैले सक्दैन। 32 महिना 16 दिन 1 घन्टा 36 मिनटमा आउने यो पुरुषोत्तम महिनाको सोमबारे औँसी पनि परेकाले हामीले आज उहाँको पुष्पाञ्जली पनि पढिसकेका छौँ। श्रीमत् चन्दन चर्चित जलवपु शुक्लाम्बरा मल्लिकादेखि आनन्दले नारायणम नमस्कृत्यम सम्म अनि उपनयतु मङ्गलम भएर अन्तिममा पनि समापन गर्छौँ हामी, जहाँ चाहिँ भगवान् श्री नारायणले नारदलाई यो कथा बताउनु भएको थियो। अब मलमास भनेर मानिसले हेला गरे हैन, पुरुषोत्तम मास। त्यसपछि अब कसरी पुरुषोत्तम मास हुन पुग्नु भयो त भन्दा त्यसपछि अब अधिक मास भनियो ज्योतिषशास्त्र अनुसार। अनि अब भगवानको शरणमा जाँदा भगवान नारायणले पनि कहाँ लानुभयो त भने लु जाउँ अब हिँड भएर पुरुषोत्तम भगवान भए ठाउँ लानुभयो। पुरुषोत्तम भगवानले भन्नुभयो तपस्ते खिल शिष्यार्थम मर्यादा स्थापनाय चाह, तपस्या गरेर मर्यादा स्थापनाका लागि सत्य योनि नमस्तेस्तु त्वामहं शरणं गत, सत्यको योनि, सत्यभन्दा सत्य संसारको सृष्टि हजुरै हुनुहुन्छ भनेर यसरी वन्दना भयो। हुँदै गएपछि दृढधन्वा नाम गरेका राजालाई त्यही कथा वाल्मीकि ऋषिले पूर्वजन्मदेखि बताउँदै जानुभयो। त्यसपछि जहाँ चाहिँ अनि भगवानको लीला अपरम्पार छ, जहाँ चाहिँ पुरुषोत्तमको सेवा गर्नाले मेरै सेवा गरेको हुनेछ भनेर भगवानले पुरुषोत्तमले शरणमा लिएपछि उहाँ पुरुषोत्तम दिव्य मास भएर रहनुभयो। त्यसपछि जीवनमा शुभ आनन्दको फल मिल्यो। अन्तिममा के हुन्छ त भने पुरुषोत्तम भगवानको व्रत कसरी बस्ने त भन्ने विधि, स्नान गर्ने विधि हैन, स्नान आनन्दले गर्ने, ब्रह्म मुहुर्तमा उठ्ने, यस्ता विधिहरू सुन्यौँ हामीले। त्यसपछि गएर सबै किसिमका गङ्गाको महत्त्व, तुलसीको महत्त्व, पुष्पको महत्त्व, कुशको महत्त्व के छ त, कुल्ला गर्नुको अर्थ के हो, दन्त धावन गर्नुपर्ने के हो, दाँत माझ्नुको अर्थ के हो, भगवानको भक्ति गर्नुको अर्थ के हो, पूजा के हो, शालिग्रामको पूजा के हो, तुलसीको पूजा के हो, भगवान शिवलाई पनि त्यहाँ राखेर पूजा गर्नुपर्ने अर्थ के हो हैन, हरिहरको चाहिँ वन्दनाका सँगसँगै श्री पुरुष शालिग्राम अर्चनम कार्य मासे श्री पुरुषोत्तम तुलसी दल लक्षण तस्य पुण्यम अनन्तकम, यसरी तुलसी पूजा, तुलसीको पत्र अर्पण गर्ने, फुलहरू अर्पण गर्ने, यस्ता प्रकारले के हुन्छ त भने राज्यम अकण्टकम, राज्य पनि अकण्टक हुन्छ, जीवनमा सफलता पनि मिल्छ, यस किसिमको शुभ र सुखद फल प्राप्ति हुने, यो जीवनमा उन्नति गराउने यस्तो किसिमको चाहिँ जहाँ हामीले व्रतको विधि पनि बुझ्यौँ। त्यसपछि दान गर्ने कुराहरू भए, अपूप दान भनेको मालपुवा, मालपुवा कम्तीमा 30वटा, त्यहाँभन्दा बढी 33वटा, सक्ता बढीभन्दा बढी सक्ता 33 जना ब्राह्मण ब्राह्मणीलाई गर्नु भन्छ। त्यो नसक्दा पनि एकजना ब्राह्मणलाई भए पनि बोलाएर सङ्कल्प गर्नु, मम ऐश्वर्य अभिवृद्ध्यार्थम सर्वकामना सिद्ध्यार्थम भनेर लेखिएको छ। कायिक, वाचक, मानसिक, सांसर्गिक, ज्ञात अज्ञात समस्त पाप निवारणार्थे भनेको छ। सम्पूर्ण पापहरू पूर्वजन्म, इहजन्म, अपरजन्म दोष निवारणार्थे भनिकन कसको त चाडा कलश स्थापना गर्नु, सङ्कर्षण, अनिरुद्ध, प्रद्युम्न र वासुदेव गरिकन भगवानको चाहिँ यसरी पूजा गर्नु अनि वन्दना गर्नु। ओम इदं विष्णु विचक्रमे आदि मन्त्र छन्। यसरी अनि सङ्कल्प गरेर पुष्पाञ्जली गर्नु, धूपहरू गर्नु, बत्तीहरू बाल्नु, आरतीहरू गर्नु र जीवनमा सफलता प्राप्तिका लागि पुरुषोत्तम भगवानको वन्दना गर्नु भनेर हामीले यो पुरुषोत्तम भगवानको महिमा र सोमबार औँसीका दिन पिपलमा पनि परिक्रमा गर्नु, त्यसपछि 108 पटक चाहिँ मौली धागो बेर्नु, त्यसै गरिकन अनि पुरुषोत्तम भगवानको वन्दना गरिसकेर चरणोदक पान गर्नु अनि वन्दनाका वन्दना साथमा अघि बढ्नु। हामीले प्रथम ऐतिहासिक पुरुषोत्तम खटयात्रा 2083 साल जेठ महिनाको 22 गते शुक्रबार सर्वार्थ सिद्धियोगका समयदेखि आज 11औं दिनसम्म खटयात्रालाई पनि निरन्तर रूपमा अगाडि बढायौँ र सेवाको भाव भगवानमा अर्पण गऱ्यौँ। यो दिव्य भाव जीवनमा शुभ होस्, मङ्गल होस् भन्ने कामना व्यक्त गर्दै सबैलाई सुख आनन्द मिलोस् भन्ने कामना व्यक्त गर्दै म पनि ज्योतिष पण्डित डाक्टर कमल प्रसाद दाहाल यहाँहरूसँग बिदा माग्दै गर्दा फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र त्यसै गरिकन 98 10 40 37 76, 98 10 40 37 76, +977 9810 403776मा वाट्सएप, इमो र भाइबर गएर संसारभरिबाट ज्योतिष, वास्तु, धर्म, संस्कृति परामर्शसँग जोडिन सक्नुहुन्छ। ओम धर्म संस्कृति सन्देश परिवार युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र हामीसँग ओमकार धर्म संस्कृति जगेर्ना, विश्व शान्ति महाअभियान, विश्व शान्ति घट, विश्व शान्ति कलश, त्यसै गरिकन अक्षय पोटली कलश लगायतका दिव्य कार्यहरू छन्। विभिन्न अभियानहरू हामी त्रिशूल द्वीप, विश्व शान्ति द्वीप जस्ता कर्महरू गरिरहेका छौँ, त्यहाँ पनि जोडिनुहोस् भन्दै सबैमा नमन गरेँ। जय जय होस्। ओम श्री परमात्मने नमः। ओम जयतु हरिहरो रक्षतु राष्ट्रम, जयतु हरिहरो रक्षतु विश्वम।